ढोरफिर्दी, बेचत्रा, गल्छिना अनि दुलेगौडा बजार, दुलेगौडी बजार। केही देखिँदैन आफूले है, अन्दाजमा ठोक्नुपर्छ यार। यो ढोरफिर्दी बजारबाट देखिएको दुलेगौडा, शुक्ला गण्डकी वार्ड नम्बर 4, गल्छिना, बेचुत्रा। यो ढोरफिर्दीबाट देखिएको दुलेगौडा, गाल्छेपानी, बेचुत्राको सिन प्लस ढोरफिर्दी वडा नम्बर 8। हाम्रो शुक्ला गण्डकी नगरपालिका कति राम्रो छ है, हरियो डाँडा काँडा, वन जङ्गल छेउछाउ नजिकमा, खोला नाला नजिकमा, खानेपानीको नो समस्या, 24 आवर्स घरमा त।
भुजीको टावर त वहाँ रहेछ नि।
यहाँबाट मुजी भुजीको टावर पनि देखिँदो रहेछ। भुजीको टावर, त्यहाँबाट पोखरा लेखनाथ नगरपालिका र पोखरा नगरपालिकाको टोटल सिन देखिन्छ। यो पर्यटक हब बन्नेवाला छ। यतापट्टि खुइले डाँडामा चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ विकल्प, पोखरामा इन्टरनेसनल एयरपोर्ट भएपछिको विकल्पको लागि चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ उपयुक्त ठाउँ मानिएको छ। पर्यटकको लागि पनि राम्रो ठाउँ हाम्रो। लकडाउनको बेलामा जस क्लाइमेट चाहिँ धेरै क्लियर, हामीलाई गाह्रो बनायो 4 महिना, जस पृथ्वीको चाहिँ आयु लम्बाइदियो लकडाउनले गर्दाखेरि। ल हेर्नुहोस् कति क्लियर छ आकाश, निन के अरे निलो गगनचुम्बी आकाश भन्थे नि, यही हो। पवन भनेको बादल अरे, ए गगन भनेको बादल हो कि पवन भनेको बादल हो?
मलाई के थाहा।
हो र, के पढेको त नि केही पनि थाहा नहुने यार, गगन पवन भन्ने कुरो।
मलाई थाहा।
ए गगनचुम्बी आकाश, पवन गगनचुम्बी आकाश भन्थ्यो नि त हामीलाई।
गगन भनेको त उस होइन, ल्यान्ड।
म यहाँ भिडियो गर्न लागेको, क्यान्डीले फोन हानेको हाने यार, कति हानेको फोन यार, काटेपछि त बुझ्नुपर्छ नि, ऊ बिजी भएर काट्यो होला भनेर क्यास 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 फोन हाने यार। साथीहरू पनि कुरै बुझ्दैनन् के। ल सुनपा वार्ड नम्बर 4, वडा नम्बर 8, वडा नम्बर 5, यो चाहिँ लभली छ क्या हाम्रो एरिया, एकदम झकास भन्छ नि अनि गफुले त्यस्तै।